गर्नुभयो। त्यहाँबाट दोस्रो श्लोकमा यो श्रीमद्भागवतका विषयमा प्रतिपादन गर्दै भन्नुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि धर्म प्रोजित कैतवोत्र परम निर्मत्सराणां सतां वेद्यमे वास्तवमात्र वस्तु शिवदमे तापत्रयोन्मूलनमे। श्रीमदे भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। धर्म प्रोज्झितः, यो श्रीमद्भागवत नाम गरेका ग्रन्थमा धर्म भन्ने कुरो पर राखेको छ है भन्नुभयो। होइन हजुर, अनि धर्मै भन्ने कुरो निकालेर राखेको छ भने किन सुन्नु भनेको? होइन होइन, कैतव छल कपटका धर्मलाई चाहिँ टाढा निकालेर राखेको छ। यानि कि यो श्रीमद्भागवतमा छल कपट भन्ने कुरो केही पनि छैन, जे छ यथार्थ छ। धर्म प्रोजित कैतवत्र परम। अनि यो कसका लागि हो हजुर? हरेक कुरोको एउटा योग्यता चाहिन्छ नि त। यो भागवत चाहिँ कसका लागि हो? अब मैले साइन्सका कक्षामा गएर चाहिँ 12औँ कक्षा पढ्न थाल्दा त भएन, किन भन्दाखेरि तलकै मलाई ज्ञान छैन भने 12औँ कक्षा त म प्रवेश गर्न सक्दिनँ, हो कि होइन? अब मलाई डक्टरी पढ्न मन लाग्यो, एकैचोटि मैले एमबिबिएसमा भर्ना गर्दा त हुँदैन, त्यसका लागि त योग्यता तलको बनाउनु पर्यो नि। यो श्रीमद्भागवत सुन्ने योग्यता, भागवत पढ्ने योग्यता, भागवत वाचन गर्ने योग्यता चाहिँ के हो नि हजुर भनेर भनेको निर्मत्सराणां सताम, मत्सर दोषदेखि टाढा भएका व्यक्तिहरूका लागि यो श्रीमद्भागवत भनेर बताउनु भयो। मत्सर दोष भनेको के हो हजुर भनेर भनेको पर उत्कर्ष असहनम इति स मत्सरः, अर्काको उन्नतिलाई देख्न नसक्ने स्वभावलाई भनिन्छ मत्सर दोष। छोरो फेल भयो, मान्छेलाई टेन्सन छैन, टेन्सन के को छ हजुर भनेर भनेको छिमेकीको छोरो फर्स्ट भयो, त्यसको टेन्सन परिरहेको छ, हो त्यसलाई मत्सर दोष भनिन्छ। अर्काको उन्नति देख्न नसक्ने स्वभावलाई मत्सर दोष भनिन्छ। त्यस्ताका लागि चाहिँ मैले यो भागवत बनाएको होइन है भन्नुभयो वेदव्यासले। किन अरे भन्दाखेरि मत्सर दोषी व्यक्तिले कहिल्यै सदुपयोग गर्न सक्दैन अरे क्या। एकपल्ट के भएछ भन्दा एउटा बडा ठुलो मत्सर दोषी रहेछ। त्यो मत्सर दोषीका मनमा लागेछ भगवान शङ्करजीको उपासना गर्नु पर्यो भन्ने मनमा लागेछ। त्यहाँबाट सर्र गयो जङ्गलमा गएर चाहिँ भगवान शङ्करजीको तपस्या गर्दा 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 गरो भगवान शङ्करजी बडा प्रसन्न हुनुभयो। भगवान शङ्करजी प्रसन्न भएर भन्नुभयो, बाबु तैँले मेरो धेरै ठुलो तपस्या गरिस्, तँलाई मैले यो घन्टी दिन्छु, यो घन्टी त घरमा लिएर जानु, घरमा लगेर यो घन्टी झुन्डाउनु, तँलाई जे चाहिन्छ टङ्ग घन्टी बजाउनु, माग्नु टक्कै पुग्छ। अनि अर्को कुरो याद राख्नु, तँलाई जे आउँछ नि छिमेकीलाई चाहिँ डबल आउँछ है, यो कुरो पनि याद राख्नु भन्नुभयो। हुन्छ प्रभु भन्नु घन्टी लिएर सर्र घरमा आयो। बिचराको सानो सानो झुपडी रहेछ, घरमा झुन्डायो घन्टी, दुई तले घरमा बस्न पाए चाहिँ बडा मजा आउँथ्यो भन्ने मनमा लागिरहेको रहेछ। त्यहाँबाट टङ्ग घन्टी बजायो, घन्टी बजाएर भगवान शङ्करजीलाई भनौ, शङ्करजी मेरो दुई तले घर भइजाओस् भनेको उसको टक्कै दुई तले घर भयो। अब बाहिर निक्लेर हेरेको, बाहिर निक्लेर हेर्दा त छिमेकीको त चार तले घर पो भइरहेको रहेछ, किन भन्दा छिमेकीको डबल हुन्छ भनेर भन्नुभएको थियो शङ्करजीले। अब फेरि भित्र आयो, घरका प्रत्येक कोठा खाली छन्, एउटा एउटा पलङ त चाहियो एउटा एउटा कोठामा। त्यहाँबाट फेरि टङ्ग घन्टी बजाएर भनौँ, शङ्करजी प्रत्येक कोठामा एउटा एउटा पलङ आइजाओस् भनेको उसका प्रत्येक कोठामा एउटा एउटा पलङ आयो। गएर छिमेकीका कोठामा हेरे त दुईवटा पो पलङ आइरहेको रहेछ। अब त फेरि घरमा आयो, एउटा एउटा टेबल त चाहियो। त्यहाँबाट शङ्करजी मेरा प्रत्येक कोठामा एउटा एउटा टेबल आइजाओस् भएर घन्टी बजायो, उसका प्रत्येक कोठामा एउटा एउटा टेबल आयो। गएर छिमेकी कहाँ यसो हेरे त दुईवटा टेबल। अब त भित्र भतभती पोल्न थालो, तपस्या गर्ने म, घन्टी ल्याउने म, घन्टी बजाउने म, फाइदा लुट्ने चाहिँ यो छिमेकी, यस्ता पाराले त अब भएन भन्न थालो। राति सुतेको निन्द्रै लाग्दैन, एहे यो छिमेकीले कत्रो फाइदा लुटेको भन्छ, निन्द्रै लाग्दैन। अब त खपिन सक्नुभयो। त्यहाँबाट के गरो यसले रिसका झ्वाकमा भन्दाखेरि घन्टीका छेउमा गएर टङ्ग घन्टी बजाएर भनो, हे शङ्करजी मेरो एउटा आँखो फुटिजाओस् भनो। उसको पट्टै एउटा आँखो फुट्यो। गएर छिमेकीको हेरेको, छिमेकीको दुइटै फुट्याएर छ। अब अलिअलि खुसी लाग्यो। त्यहाँबाट चाहिँ त्यतिले पनि भएन। त्यहाँबाट के गर्यो भन्दाखेरि फेरि टङ्ग घन्टी बजायो, हे शङ्करजी मेरो एउटा गोडो भाँची जाओस् भन्यो। उसको पट्टै एउटा गोडो भाँचियो। गएर छिमेकीको हेर्या दुइटै गोडो भाँचिएर छ। अझै खुसी भयो। त्यतिले पनि पुगेन। त्यहाँबाट के गर्यो भन्दाखेरि टङ्ग घन्टी बजाएर भन्यो, हे शङ्करजी यहाँ एउटा ठुलो खाल्डो परो छ, चाहिँ मेरो घर ती पुरिजाओस् भन्यो। एउटा विशाल खाल्डो परो, त्यसको घर पुर्यो, ऊ पनि मरो। छिमेकीको डबल गहिरो खाल्डो परो, छिमेकीको घरसहित छिमेकी पनि मरो। भन्नुको तात्पर्य के हो भन्दा जो मत्सर दोषी छ जीवनमा आफू कहिल्यै सुखी हुँदैन र छेउछाउमा बस्नेवालालाई पनि सुखी रहन दिँदैन। अब मत्सर दोषीले मेरो ग्रन्थ भेटे भने त यसको त धज्जी उडाएर छोड्छ नै, यसको कुनै पनि सदुपयोग गर्न सक्दैन नै। त्यस कारणले गर्दाखेरि यो मेरो श्रीमद्भागवत नाम गरेको ग्रन्थ चाहिँ मत्सर दोषीका लागि होइन है भन्नुभयो रे। मत्सराणाम सतामे, मत्सर दोषीका लागि मैले तयार गरेका ग्रन्थ होइन नि यो भन्नुभयो। अनि हजुरका ग्रन्थमा के छ भनेको वेद्यम माने जान्न योग्य कुरो छ, वास्तवम माने वास्तविक कुरो छ, तापत्रयोन्मूलनम माने तिनै प्रकारका तापलाई चाहिँ निकालेर पर फ्याँक्ने कुरो छ। यस्तो श्रीमद्भागवत मैले तयार गरेको छु। र श्रीमद्भागवत यदि नित्य पाठ गर्छ भने अथवा श्रीमद्भागवत श्रवण गर्छ भने भगवान श्रीहरि आएर हृदयमा विराजमान हुनुहुन्छ भनेर बताउनु भयो। फेरि अझै अगाडि भन्नुहुन्छ, यो कहाँबाट आयो श्रीमद्भागवत नाम गरेको ग्रन्थ भनेको? निगमकल्पतरोर्गलितं फलमे सुखमुखादमृतद्रव संयुतमे पिबत भागवतमे रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। निगमकल्पतरोः गलितं फलमे, वेदरूपी वृक्षको पाकेको फल श्रीमद्भागवत। वेद वृक्ष हो, भागवत त्यसको फल हो। निगमकल्पतरोर्गलितं फलमे, अनि कस्तो फल भन्दा पाकेको फल भन्नुभयो। अनि पाकेको फल भन्ने चाहिँ कसरी थाहा भयो हजुर भनेको सुखमुखादमृत द्रव संयुतमे, प्राय गरेर सुगाले पाकेकै फलमा मात्रै चुच्चो लगाउँछ। सुगाले चुच्चो लगायो भने थाहा हुन्छ कि यो पाकेको फल भन्ने कुरो। त्यस्तै यो श्रीमद्भागवत रूपी फलमा पनि शुकदेव रूपी सुगाले सबैभन्दा पहिले चुच्चो लगाएको हुनाले गर्दाखेरि यो पाकेको फल हो, यसमा कुनै संशय छैन। गलितम फलमे सुखमुखादमृत द्रव संयुतमे पिबत भागवतमे रसमालयमे, यो रसको भण्डार श्रीमद्भागवतलाई पान गर है भन्नुभयो। कहिले कहिले सुन्नु हजुर? अस्ति भर्खरै त सुनेकै हो भनेर भनेको मोह आहो। जहिले जहिले अवसर लाग्छ तहिले तहिले सुन, जहाँ जहाँ अवसर लाग्छ त्यहीँ त्यहीँ सुन। ककल्ले सुन्नु हजुर भनेको रसिका भुवि भावुकाः, एउटा रसिकले सुन्नु अरे, अर्को भावुकले सुन्नु अरे। जो श्रीमद् भागवतको रसिक छ उनीहरूले सुन, जो श्रीमद् भागवतका भावुक छन् उनीहरूले सुन है भनेर रसिक र भावुकलाई निमन्त्रणा दिनुभयो। रसिक र भावुकलाई निमन्त्रणा दिइसकेपछि कथा प्रसङ्गमा प्रवेश गर्दै।